नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। यति बेला चर्चामा गायक तथा कलाकार मुरलीधर हुनुहुन्छ। विशेष गरी उहाँ राप्रपामा प्रवेश गरेसँगै यो चर्चा चुलिएको पनि हो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आइतबार मुरलीधरलाई पार्टीमा प्रवेश गराउनु भएको हो र विशेष गरी उडायो सपना सबै हुरीले लगायतका गीतमा मुरलीधरले स्वर दिनुभएको छ। उहाँ सिरा क्षेत्र नम्बर 2 वा 4 राप्रपाबाट प्रतिनिधि सभा उम्मेद्वार बन्ने भन्ने कुरा छ। यस विषयमा त उहाँसँग कुराकानी गरेपछि हामी थप जानकारी त लिन्छौँ नै। लिङ्गदेनले मुरलीधरलाई राप्रपामा प्रवेश गराउन पाउँदा आफू उत्साहित भएको पनि त्यतिखेर बताउनु पनि भएको थियो। आज हामी उहाँको यो प्रवेश, पार्टी प्रवेश र अबको राजनीतिक यात्राको विषयमा रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार नमस्कार नमस्कार, Thank you, म ठिक छु।
आराम हुनुहुन्छ? नेपाल भारतमा कलाकारिता त्यसै गरी गायन क्षेत्रबाट चर्चामा हुनुहुन्थ्यो, सबैले रुचाएको ख्याति कमाउनु भएको व्यक्ति, नपुग्दो त केही थिएन, फेरि यो राजनीतिमा एकाएक कसरी आइपुग्नुभयो?
अब के छ भने मैले सबै कार्य गरेँ जीवनमा, कुनै पनि यस्तो कार्य छैन। हालाकि जुन समाज सेवाको जुन कुरा हो त्यो सोसल वर्कमा पहिलादेखि नै गरिरहेको छु र मुम्बईमा बसेर पनि सोसल वर्क मेरो चालु नै थियो र अहिले पनि गाउँमा आएको बेलामा केही न केही मेरो चाहिँ नि सोसल वर्क भइरहेको छ। चाहे कसैलाई हेल्प गर्नुहोस् परोस्, कसैको लागि केही गर्नु परोस्, त्यसको लागि म गाउँमा पनि सदैव तयार रहन्छु। र मेरो विचारमा आज 2-3 वर्षदेखि मेरो विचारमा आउँदै थियो कि एकचोटि चुनाव लड्नु पर्यो, किनभने हाम्रो जुन मधेसको अहिले स्थिति छ त्यो भयावह छ, डरलाग्दो स्थिति छ कि अब त्यहाँ नजिक भनौँ भने कुनै यस्तो प्रतिनिधित्व गर्ने को कमी धेरै छ मधेसमा। र राम्रो चाहिँ नि मान्छे आएर समाजको लागि केही गरोस्, त्यहाँका चाहिँ नि जनताको लागि चाहिँ नि केही राम्रो कार्य गरेर जनताले उकासोस्, मधेसमा चाहिँ नि जुन इन्फ्रास्ट्रक्चर हुनुपर्ने हो त्यसमाथि चाहिँ नि ध्यान पुगोस्, शिक्षा, स्वास्थ्य, घाँस कपासको जुन कुरा छ त्यो अहिलेसम्म पनि त्यतिकै छ, यथावत नै छ। त्यसको लागि के गर्ने हो, यो कुराहरू मेरो मनमा खेलाइरहेको थियो। अनि म चाहिँ नि स्वतन्त्र उम्मेदवार भनेर आफूलाई चाहिँ नि प्रत्यक्ष रूपले जाने कुरा मनमा चाहिँ नि बनाइसकेको थिएँ, अटोट बनाएको थिएँ। तर मलाई साथीहरूले के भने कि स्वतन्त्रमा जानुहुन्छ भने गाउँमा त्यो कम्युनिकेसन छैन, जुन सोसल साइटहरू सबैले हेर्दैनन्। अब यो काठमाडौँ त होइन कि बालेन शाह चाहिँ नि हङ्गामा गरे, त्यो सोसल साइटले जित्यो, सोसल मिडियामा धेरै प्रचार भयो उसको, धेरै कुराकानी भयो उसको। त्यस हुनाले चाहिँ नि बालेन शाहज्यू यस्तो हुनु हो, तपाईँ स्वतन्त्र रूपले लड्नुहुन्छ भने अब तपाईँ पपुलर मान्छे हुनसक्छ, तपाईँ जित्न पनि सक्नुहुन्छ। तर मधेसमा भनौँ, तराईमा भनौँ, पहाडमा भनौँ, बेग्लै छ नियम। त्यहाँ नै चाहिँ पार्टीगत सबैको सङ्गठन हुन्छ र सङ्गठन भएको मान्छेहरूले त्यही पार्टीलाई भोट दिन्छन्, त्यस्तो प्रकारको छ।
दल नभइकन
त्यस हुनाले तपाईँ कुनै यस्तो पार्टी चाहिँ नै उ गर्नुहोस्। अनि हाम्रो एउटा प्रभात दाई हुनुहुन्छ हाम्रो सिराहाकै, उहाँको राप्रपासँग राम्रो। अनि उहाँ एक दिन घरमा आउनुभयो, के छ मुरली, के गर्दैछौ? मैले भने यस्तो हत्तेरी राप्रपामा जाउँ न। अनि उहाँ चाहिँ नि लगेर मलाई राप्रपामा प्रवेश गराउनु भयो।
प्रवेश गराउनु भयो।
उहाँले भोलाजी भोला महतो हुनुहुन्छ 4 नम्बर क्षेत्रको, र यहाँ शम्भु यादव चाहिँ नि 2 नम्बर क्षेत्रको। अब दुईजनाको कि उसले भन्ने म 2 नम्बरमा लडाउँछु भन्नुहुन्छ, भोलाजी भन्नुहुन्छ 4 नम्बरबाट लड्नु पर्यो। अनि लिङ्गदेजीले भन्नुभयो मलाई जब डिसाइड भएन, उहाँले 2 नम्बर र 4 नम्बर तपाईँको लागि छ, तपाईँ रोज्नुहोस्।
रोज्नुहोस्।
अनि 2 नम्बर क्षेत्रमा मेरो घर पनि पर्छ,
ए, तपाईँलाई सजिलो पनि भयो।
मलाई सजिलो अलि भयो। फेरि मैले चाहिँ आफ्नो गाउँतिर आफ्नो क्षेत्रमा चाहिँ सम्पर्क गरेँ मान्छेहरूसँग, अनि मान्छेहरू निकै उत्साहित भयो, निकै चाहिँ खुसी भयो। अनि भने तपाईँ आउनुहोस्। मैले भने अहिले त त्यति राम्रो सङ्गठन छैन 2 नम्बर क्षेत्रमा, तपाईँ सङ्गठनलाई पार्टीलाई छोडिदिनुहोस्, तपाईँ एउटा व्यक्तित्व हो, एउटा पार्टीको सिम्बल पनि तपाईँको पछाडि छ, तर तपाईँको व्यक्तित्वले धेरै काम गर्छ, त्यस हुनाले तपाईँ आउनुहोस्, तपाईँको स्वागत छ क्षेत्र नम्बर 2 मा, र तपाईँ चुनाव लड्नुहोस्।
भनेको अब यहाँले मनस्थिति चाहिँ 2 नम्बरबाट उठ्ने बनाइसक्नुभयो।
हजुर हजुर।
साथीसँग सुटिङमा जाँदा यहाँलाई कलाकारबाट टाढा बनाउनलाई धक्का दियो, त्यही हिखले अब म सुटिङमा जाँदिनँ, सुटिङमा म साथी बोलाउँछु।
होइन कि अरू व्यक्तिहरूलाई म सुटिङमा आउने बनाउँछु भन्ने त्यो इख पाल्नुभयो, जुन तपाईँ सफल पनि हुनुभयो।
हजुर हजुर हजुर।
राजनीतिमा पनि यस्तो कुनै इख त छैन नि?
राजनीतिमा त यस्तो कुनै हिक मलाई छैन। राजनीति मलाई गर्नु चाहिँ मलाई चासो थियो पहिलादेखि नै। म युवा अवस्थामा जुन गाउँमा थिएँ म त्यो गाउँमा पनि निकै म चर्चित थिएँ, पञ्चायत लेभलमा, यसमा उसमा पञ्चायती पनि गर्न जान्थेँ म। र मैले दिएको चाहिँ नि अन्तिम परिणाम जुन फैसला हुन्थ्यो त्यो सबैलाई मान्य हुन्थ्यो, सबैले मान्थे त्यसलाई। त बालखदेखि नै मेरो एउटा प्रवृत्ति चाहिँ नि म चाहिँ अलिकति चाहिँ नि अन्यायदेखि म चाहिँ नि निकै कसैले कसैमाथि अन्याय गर्छ भने त्यो म बर्दाश्त गर्न सक्दिनँ म।
सहन सक्नुहुन्न थियो।
र त्यस हुनाले चाहिँ अहिले त के छ भने मधेसमा जुन स्थिति छ त्यसमा त त्यही भइरहेछ नि। अब नेताहरू मधेसका नेता चाहिँ नि जान्छन् मधेसमा, जय मधेस जय मधेस जय मधेस भन्छन्, तर के गर्छन्? मैले एउटा फिल्ममा चाहिँ नि एउटा डायलग बोलेको थिएँ मैले, र मधेसको नेताहरूको बारेमा मैले चरित्र चित्रण म त्यही नेता बनेको थिएँ र आफ्नो चरित्र देखाइरहेको थिएँ। म खुब जय मधेस जय मधेस भन्छु र बसेको बेलामा भन्छु म जय मधेस खाऊ मधेस।
मधेसको नाम बिकाऊ खाऊ।
हो, अहिले मधेसमा त्यही चलिरहेछ। त्यस हुनाले मेरो उपस्थिति अब त्यसको परिणाम के हुन्छ, परिणामतिर मलाई जानु छैन। मतलब सकारात्मक सोच नै लिएर चुनावमा जानु पर्यो। हुन त धेरै विघ्न बाधा आउन सक्छन्, धेरै विघ्न बाधा आउन सक्छन्। पार्टीहरूले चाहिँ नि जनतालाई, भोटरलाई चाहिँ नि केही कन्भिन्स पनि गर्न सक्छन्, किनभने अहिले त जनताहरूलाई चाहिँ नि पैसा दिएर किन्छन् भोट, मासु भात खुवाएर रक्सी खुवाएर चाहिँ नि भोट लिन्छन्। यी कुराहरू लिएर म जान्छु कि म कुनै पैसा खर्च गर्नेवाला छैन, त्यति पैसा पनि छैन, कलाकार मान्छे कहाँबाट गर्ने। म त चाहिँ नि जनताहरूको सहयोग नै मलाई चाहियो। जनताहरूले सहयोग गरे, जनताहरूले मलाई बरु मलाई चन्दा दिनु पर्यो, जनताहरूले मलाई चाहिँ नि गाडीको पेट्रोलको लागि, खाना खानको लागि, घुम्नको लागि म त्यो पनि चाहिँ नि निवेदन गर्न चाहन्छु। कुरा बुझ्नुभयो कि? त्यस हुनाले म पैसा खर्च गर्ने मुडमा पैसा पनि छैन, कहाँबाट खर्च गर्ने कि म भोट किनौँ, सबैलाई मासु भात खुवाउँ।
तर चुनावमा खर्चिलो बन्दै गएको छ, स्थानीय तहको निर्वाचन पनि देखियो, त्यसमा पनि अझ हेर्ने भने मधेसका 8 जिल्लाहरूमा त्यो बढी नै पनि देखिएको छ। मेयरको चुनाव जित्नका लागि करोडौँ करोड खर्च गर्नुपर्ने अवस्था बनेको देखियो। त्यो त
सर अब चाहिँ जनता निकै जागरुक भइसकेका छन्, चाहे मधेसको होस् चाहे पहाडको होस्। के छ भने हाम्रो जुन मेरो प्रदेशमा जुन दलित वर्गको जुन समस्या छ, जुन गरिबी छ, अब यति वर्षौँ वर्षौँसम्म बसेकामा त्यही भूमिपुत्रहरू उनीहरूसँग चाहिँ घर बनाउने जग्गा छैन, उनीहरू चाहिँ नि सुकुम्बासी भएर बसिरहेका छन्। उनीहरूको लागि काम गर्ने। अब उनीहरूलाई चाहिँ नि कसैले 500 रुपियाँ दिन्छ भने उसको चाहिँ नि एक हप्ताको चाहिँ नि खानाको जुगाड भइहाल्छ, त उसले 500 रुपियाँ थापिहाल्छ, मासु भात पनि थापिहाल्छ, रक्सी पनि थापिहाल्छ। तर 5 वर्षको लागि चाहिँ उनीहरूले चाहिँ आफूलाई बन्धक बनाइहाल्छन्। यो कुराको पनि चाहिँ नि त्यहाँ नै चलाउनु पर्यो, यो कुराहरू पनि विशेष रूपमा चाहिँ नि प्रसारित गर्नु पर्यो अनि मान्छेलाई सम्झाउनु पर्यो कि म पनि मासु भात खुवाउँछु तिमीहरूलाई, तर 5 वर्षसम्म म फर्केर आउँछु।
आँसु भात खुवाउँछन् त्यसपछि।
त्यसपछि चाहिँ नि मैले जुन मासु भात खुवाएको, जुन मैले पैसा तिरेको, त्यो त मेरो लगानी थियो। अब जुन चाहिँ नि जनताको नाउँमा, क्षेत्रको नाउँमा जति पनि फन्ड आउँछ, त्यस फन्डबाट त पहिला म आफ्नो जुन खर्च गर्छु त्यो झिक्छु, अनि तिमीहरूको काम किनेको, अनि तिमीहरूको चाहिँ नि के भन्छ भने काम त्यतिकै लथालिङ्ग रहन्छ।
किन भोट त किनेको हो, भोट बेच्ने मान्छेले त किन काम भएन भनेर प्रश्न पनि उठाउन पाइएन नि त, उठाउन पाइएन।
प्रश्न पनि सोच्न गर्न सक्दैन। अब सबभन्दा कुरा के छ भने सर, मधेसका भनौँ वा पहाडका भनौँ, युवा शक्ति जति पनि छन् सबै चाहिँ नि बाहिरी पलायन गरे, कोही दुबईमा छन्, कतारमा छन्, 50 डिग्रीको चाहिँ टेम्परेचरमा काम गर्दैछन्। यो कारण के हो? इन्फ्रास्ट्रक्चर छैन।
अब अभिनयमा धेरैजसो हेर्ने हो भने यहाँले नेगेटिभ रोल नै गर्नुभयो होइन?
हजुर
राजतन्त्र हटेर देशमा गणतन्त्र आइसकेको छ, यहाँले प्रवेश गर्नुभएको पार्टी यति बेला राजतन्त्रकै मुद्दा लिएर अगाडि बढिरहेको छ।
हजुर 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 हजुर।
माहौल एकातिर छ, राप्रपा अर्कोतर्फ छ। कतै यहाँले गर्नुभएको अभिनय र यहाँले खोज्नुभएको दलको भूमिका उस्तै उस्तै भयो जस्तो लागेन?
होइन सर, मलाई त्यस्तो लाग्दैन। दल रोज्नु, कार्य गर्नु, अभिनय गर्नु, कुनै पात्रलाई चाहिने जिउनु बाँच्नु पर्दामाथि, त्यो बेग्लै कुरा हो। तर मेरो जुन व्यक्तिगत विचार, मेरो आफ्नो विचार के हो त्यो बेग्लै हो। त्यस हुनाले मैले यो पार्टीलाई पनि रोजेको हो, किनभने म हिन्दू राष्ट्र चाहन्छु सबभन्दा पहिला। हाम्रो भाषा, भेष, संस्कृति त्यसलाई कसरी जोगाउने त्यो पनि चाहिन्छ। यदि चाहिँ सबैको इच्छा छ भने संवैधानिक रूपमा राजा पनि राजतन्त्र पनि राख्यो भने हुन्छ। जब युकेमा, इङ्ल्यान्डमा चाहिने अहिलेसम्म इङ्ल्यान्डभन्दा त बढी एजुकेटेड नेपालीहरू छैनन्, त्यहाँ त 99% एजुकेसन छ, सबै एक से एक चाहिने वक्ताहरू छन् त्यहाँ। तर त्यो ठाउँमा पनि राजतन्त्र अहिलेसम्म स्थिर छ। तपाईँले हिजो नै हेर्नुभयो, जब एलिजाबेथ उहाँले चाहिने एकचोटि श्रद्धाञ्जली दिइहालौँ सबैको तर्फबाट
विश्वका सबै ठुला नेताहरू पुगे त्यहाँ।
पुगे र कस्तो कुन प्रकारले सम्मानका साथ चाहिँ उहाँको अन्त्येष्टि भयो। हेर्नुहोस्, राजतन्त्र भएर पनि जनताहरू कस्तो पागल बौलाएको। त्यस्तै चाहिँ नि हाम्रो राजाहरूको प्रति जनताहरू पनि पग्लाएका थिए, त्यस्तो होइन, माया पाएका थिए।
तर धेरैले के भन्छन् भने धर्ममा राजनीति गर्दै संविधानमा अधिकारको सवाल उठाउनु भनेको यो असभ्यताको पराकाष्ठ हो भन्ने धेरैको बुझाइ। धर्म संस्कृति भनेको व्यक्तिको सन्तुलन हो, अनुशासन हो, यो खैँजडी बनाउने विषय होइन भन्छन् के।
होइन, यो मतलब पुस्तकको कुरा हो। व्यवहारमा धर्म चाहिने, धर्म चाहिन्छ नि। किनभने हामी चाहिने अलिकति चाहिने एडुकेटेड भएछौँ भने अथवा हाम्रो सोच बुक्सहरू पढेर, त्यो पनि कम्युनिस्टको विचारधाराहरू पढेर, यस्तो यस्तो पढेर चाहिने धर्मको बारेमा हामी भन्छौँ कि यो धर्म के हो के होइन। तर युके, युएसए, युरोपियन कन्ट्री यति एजुकेटेड मान्छेहरू, यति साइन्टिस्ट, ठुलो ठुलो विद्वानहरू, कति नोबेल प्राइज प्राप्त गरेका मान्छेहरू सबै क्रिस्चियन छन्। सबैले पहिला क्राइस्टको कुरा गर्छन्, सबैले धर्मको कुरा नै गर्छन्। उनीहरू यति पढी लेखेका, यति विद्वान मान्छेहरू जब धर्मलाई अँगालेर बसेका छन् भने हामी हिन्दू चाहिने एउटा सनातनी चाहिने सनातन धर्म हाम्रो जुन चाहिने 5000 वर्ष पनि भन्छ मान्छेले, लाखौँ वर्ष पनि भन्छ मान्छेले, त्यति बेलादेखि नै हाम्रो चाहिने सनातन धर्म, त्यो धर्मलाई हामी नमानेर चाहिने हामीले त्यसको चाहिने त्यसमाथि चाहिने कोट्याउने, त्यसलाई त्यसमा त चाहिने विकार खोज्ने, त्यसमा चाहिने के भन्छ भने त्यसको वाद विवाद गर्ने, यो धर्म के हो, यो देवता यति किन, यो फलानो किन, यसमाथि हामी जाने। आजसम्म चाहिने क्रिस्चियनको बारेमा कुनै, क्रिस्चियन धर्मको बारेमा कुनै पनि क्रिस्चियनले नुक्ताची गरेछ, कहिले पनि खोको मतलब त्यसमा चाहिँ नि वाद विवाद गरेको छ, उठाएको छैन।
प्रश्न उठाएको छैन भने।
इस्लाममा कसैले प्रश्न उठाएको छ? छैन। तर हाम्रो हिन्दू धर्म, म मान्दछु कि हिन्दू धर्म सनातनी धर्म जुन हो त्यो चाहिँ नि सहिष्णु हो। किनभने हिन्दुस्तानमा भनौँ जति पनि गैर हिन्दूहरू प्रवेश गरे त्यसलाई सबैलाई स्वागत गरे उनीहरूले। तर उनीहरू चाहिँ नि हिन्दू भारतवर्षमा आएर, त्यति बेला त भारत छँदै थिएन, टुक्रा टुक्रामा थियो, तर उनीहरूले चाहिँ नि के गर्यो, जबरजस्ती चाहिँ नि आफ्नो धर्म कबुल गर्न लगायो, के के गर्यो, सनातन धर्मको बारेमा भने यो के हो, यो मूर्ति पूजा के हो, यो के हो, यस्तो यस्तो गरेर दलितहरूलाई चाहिँ नि समान अधिकार दिएर, हेर म चाहिँ नि तिमीहरूलाई चाहिँ नि समान अधिकार दिन्छौँ, इज्जत दिन्छौँ, रुतबा दिन्छौँ, आऊ सँगै बस, सँगै बसेर खुवाउँथे, एउटै करुवाबाट पानी खुवाउँथे। अनि दलितहरू अचम्म, अरे बाबा यही धर्म अपनाउनु पर्यो यार।
हुन्छ हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ कलाकार तथा गायक मुरलीधरसँग। उहाँ भर्खरै मात्रै राप्रपा प्रवेश गर्नुभएको छ र चुनावको चट्टाहरूमा हुनुहुन्छ यति बेला। हामी उहाँसँगै कुराकानी गरिरहेका छौँ। यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद राजीवज्यू, धन्यवाद।
एउटा चर्चित महाभारत सिरियल जसमा यहाँले कृपाचार्यको भूमिका निर्वाह गर्नुभयो।
हजुर हजुर हजुर
कृपाचार्य ज्ञानी पनि थिए, विद्वान पनि थिए, धर्मको बारेमा नि ज्ञान थियो उनलाई, अधर्मको बारेमा नि ज्ञान थियो। अन्तत उनले परिस्थितिवश कौरवको पक्षमा भाग लिएका थिए।
हजुर
त्यो पात्र जसमा तपाईँले भूमिका निर्वाह गर्दा तपाईँले कौरवको पक्षमा भाग लिनुभएको थियो। फेरि मैले यहाँ राजतन्त्रलाई कौरव र अन्य दलहरूलाई पाण्डव भनेर मैले यहाँ बनाउन खोजेको चाहिँ होइन, तर अन्य दलहरूले चाहिँ तपाईँलाई पार्टीमा आउनका लागि आमन्त्रण गरेनन्, आउनुहोस् चुनावमा लड्नुहोस् हामी दिन्छौँ ठाउँ भनेनन्।
राजीवजी, सबभन्दा पहिला त म डाक्टर चन्द्रप्रकाश लोहनीज्यू, जुन प्रकाश चन्द्र लोहनीज्यू सरी, जुन वरिष्ठ राप्रपाका नेता हाम्रो आदरणीय पशुपति शमशेर जब राणाज्यू र हाम्रो चाहिने अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूसँग सबैको चाहिने मैले आशीर्वाद र शुभकामना लिएर चाहिँ यो पार्टीमा चाहिँ नि लागेको हुँ।
प्रकाश चन्द्र लोहनी, राणा, राजेन्द्र लिङ्गदेन।
जहाँसम्म सरले चाहिँ महाभारतको कुरा गरेर चाहिँ नि त्यो मैले कृपाचार्यको अभिनय गरेको थिएँ। साँच्चैमा भनौँ भने एउटा श्लोक छ नि, यदा यदा हि धर्मस्य ग्लानि भवति भारत, त्यसैमा सबै कुरो आइदिन्छ। अब जहाँसम्म संयोग र त्यसको कुरा हो भने एउटा राम्रो भनाइ छ कि त्रियाचरित्रम पुरुषस्य भाग्यम दैवो न जानाति कुतः मनुष्य। त्यस हुनाले परिणाम के हुन्छ त्यो चाहिने लुकेको छ कि त्यसको बारेमा चाहिने नकारात्मक सोच लिएर म चाहिने गइरहेको छैन। सबैको आशीर्वाद छ मसँग, तपाईँहरूको पनि शुभकामना छ मलाई, र म चाहिने सबैको माया सबैको शुभकामना बोकेर चाहिने म सबैको आशीर्वाद लिएर म चाहिने आफ्नो क्षेत्र 2 नम्बरमा जाँदैछु र जनताहरूसँग भेटेर आफ्नो के छ मेरो भनाइ, के छ मेरो एजेन्डा त्यहाँका जनताका लागि त्यो चाहिँ म प्रस्तुत गर्छु।
के हुनेछ यहाँको एजेन्डा विशेष गरी?
एजेन्डा विशेष गरी त मेरो यही एजेन्डा हो कि हेर्नुहोस्, इन्फ्रास्ट्रक्चरको धेरै कमी छ। त्यो 2 नम्बर क्षेत्रमा मात्रै होइन, सिराहा जिल्लामै कुनै यस्तो फ्याक्ट्री हुनु पर्यो, एउटा पनि फ्याक्ट्री छैन। त्यो फ्याक्ट्रीमा चाहिँ युवाहरू चाहिँ काम गर्न पाउन्। ठाउँ ठाउँमा जुन हार्टको हस्पिटल हुनु पर्यो, क्यान्सरको हस्पिटल हुनु पर्यो, त्यसमाथि पनि म चाहिँ नि केन्द्रको ध्यान चाहिँ नि आकर्षित गराउनेछु र जनतालाई पनि भन्नु छु कि यो छ माग, यस्तो यस्तो हुनु पर्यो। त्यसपछि चाहिँ नि भूमिहीन जति पनि छन्, जुनहरू चाहिँ नि भूमिपुत्र भएर पनि सुकुम्बासीको चाहिँ नि जिन्दगी बिताइराखेका छन्, उनीहरूको लागि काम गर्ने, उनीहरूलाई चाहिँ नि घर बनाउनुको लागि चाहिँ नि जग्गा कहाँबाट आउँछ, कसले दिन्छ, सरकारी जग्गाबाट होस् कि कहाँबाट होस्, त्यो जम्मै कुरा म गर्ने प्रयास गर्छु। र मेरो प्रयास यही हुन्छ कि केन्द्रसँग चाहिँ नि मिलेर त्यहाँको बाटोघाटो गाउँमा चाहिँ नि अब इन्फ्रास्ट्रक्चर त्यही भयो नि। अब आज यहाँ हेल्थ पोस्ट छ भने 10 किलोमिटरसम्म हेल्थ पोस्ट छैन, त कस्तो भयो? अब 10 किलोमिटरसम्म छैन बिचमा कुनै हेल्थ पोस्ट, 10 किलोमिटर आउनलाई पनि अप्ठ्यारो छ यहाँ 10 किलोमिटरसम्म। यसको मतलब यो कि 10 किलोमिटरको जुन ठाउँ हो त्यहाँ पनि हेल्थ पोस्ट चाहियो। मानिसहरू चाहिँ जाडोको बेलामा बर्खायाममा कसरी जीवन व्यतीत गर्छन्, कसैको घरमा चामल हुँदैन, आँटा हुँदैन, तेल हुँदैन, औखती हुँदैन, उनीहरूलाई चाहिने कसरी चाहिने त्यो व्यवस्था मिलाउने, यो जम्मै कुरा चाहिने मेरो एजेन्डामा छ। घाँस बाँस कपास जुन छ नि, रोग भोग घाँस बाँस स्वास्थ्य शिक्षा, त्यो सबै लिएर मेरो एजेन्डामा यी कुराहरू छन्।
आधारभूत आवश्यकताहरू।
आधारभूत आवश्यकता जुन मधेसको हो त्यसमा चाहिँ ध्यान दिने र त्यो कुरालाई लिएर चाहिँ केन्द्रमा चाहिँ केन्द्रको ध्यान आकर्षित गराएर चाहिने आफ्नो क्षेत्रमा मात्रै होइन सिराहा जिल्लाभरिमै चाहिने गर्ने।
तपाईँका चलचित्रहरू हेरेपछि दर्शकले तपाईँलाई धेरै गाली गर्छन् र तपाईँले नै काहीँ भन्नुभएको छ यो, र गीत सुन्दै सुत्छन् फेरि राति आनन्दले, होइन? तपाईँको त्यो किसिमको चरित्रको कारणले गर्दा पनि।
हजुर हजुर हजुर।
राजनीतिले के गराउला त?
मलाई लाग्छ कि राजनीतिमा पनि म
गाली गराउँदैन?
गाली गराउँदैन, मलाई माया गर्छन् जनताहरू, त्यो मलाई विश्वास छ राजीवज्यू। अनि राजीवजीले महाभारतको प्रसङ्गमा भन्नुभएको थियो कि कौरव पाण्डवको कुरा गर्नुभएको थियो। अहिले त पाण्डवको नजर नै आइरहेको छैन, देखा नै परिरहेको छैन। राजा गएपछि सबै कौरवै कौरवका वंशहरू चाहिँ नि नेपालमा चाहिँ नि तहल्का मचाइरहेछन्, नेपालको जनतामा खुल्दुली मचाइसकेका छन् कि के के यिनीहरूले चाहिँ एजेन्डा लिएर आएको थियो अनि अहिले चाहिँ के गर्दैछ। एउटा पनि चाहिँ उनीहरूले गरेको बाचा पूर्ण गरेको छैन अहिलेसम्म। यो कुरा जनताले नबुझेको कुरा होइन, जनता सबै बुझिरहेछ कि कसरी गर्ने। अब काठमाडौँ नगर पञ्चायतमै नै हेरौँ न, 15 वर्षदेखि राज गर्नुभएको थियो, तर उहाँले बालनलाई चाहिँ नि हराउन सक्नु भएन। उहाँ चाहिँ नि काठमाडौँको भूमिपुत्र भएर पनि यति ठुलो समाज उहाँको पछाडि, समुदाय उहाँको पछाडि काठमाडौँमा, तापनि उहाँले सक्सेसर पाउनु भएन। तर बालन शाह आफ्नो एजेन्डा लिएर आयो, ऊ केही गर्न आयो अनि आफ्नो वक्तव्यले, आफ्नो कुराले सबैले चाहिँ कन्भिन्स गर्न सक्नुभयो, एजेन्डाले जिते र युवाहरूले धेरै साथ दिए।
एजेन्डाले जिते।
किनभने अहिले चाहिँ युवाहरू साथ नदियो भने तपाईँको केही हुँदैन। तर मलाई एउटै कुरा चाहिँ नि कस्तो कस्तो लाग्छ, हाम्रो मधेस तराईमा चाहिँ नि युवाहरू चाहिँ नि पलायन भएका छन् कि त्यो एउटा चाहिँ नि कष्टकर विषय छ। तापनि मेरो मनोबल चाहिँ नि धेरै ठुलो भएको छ।
अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा पनि छौँ। तपाईँ जहाँ गए पनि तपाईँको वाहवाही नै छ, सबैले तपाईँलाई तारिफ गर्छन्, तपाईँको कलाकारिता क्षेत्रलाई सबैले राम्रो मानेका छन्।
हजुर हजुर
तर घरमा भाउजूसँग तपाईँ अलिक बढी डराउनुहुन्छ किनभने उहाँ अलिकति समालोचक पनि हुनुहुन्छ, सङ्गीत बुझेको हुनुहुन्छ भनेर भन्ने सुनिन्छ, हो है त्यो त?
हजुर हजुर।
राजनीतिमा चाहिँ उहाँको भनाइ के छ? कतै गल्ती गर
She is very happy. She told me you should do something for your people. तपाईँले धेरै समय चाहिँ इन्डियामा बिताउनु भयो। अब इन्डियामा त्यही तपाईँको गाँस र बाँसको प्रश्न नै रहेर तपाईँ इन्डियामा बसिराख्नु भएको छ। त्यो त तपाईँ नेपालमा पनि पाउनुहुन्छ, त्यो कुरै छैन। अब तपाईँ सङ्गीतको क्षेत्रमा भनौँ भने इन्डियामा अथवा अभिनयको क्षेत्रमा गर्नुभयो, धेरै गर्नुभयो, अब गर्ने यहाँ आवश्यकता छैन। अब जे पनि गर्नु छ तपाईँ नेपालमा गएर गर्नुहोस्, आफ्नो गाउँको लागि केही गर्नुहोस्, आफ्नो समाजको लागि केही गर्नुहोस् र मेरो चाहिँ धेरै धेरै शुभकामना छ तपाईँलाई।
भनेको दुई छोरा र भाउजूबाट तपाईँलाई त्यो अनुमति प्राप्त छ, अब तपाईँ रहरको जीवन जिउनुहोस् भन्ने।
हजुर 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 हजुर। They are very happy कि मेरो बुवा केही राम्रो काम गर्न चाहिँ उत्साहित हुनुभएको छ भन्ने कुरामा मेरो परिवार जति पनि, म त 6 भाइ छु, सबैले चाहिँ नि शुभकामना दिएका छन् मलाई कि तिमी लड भाइ, तिमी चाहिँ नि जे हुन्छ हुन्छ, हारजित त हुँदै रहन्छ, तर तिम्रो मनमा जुन एउटा तिम्रो जुन एउटा इच्छा हो, जुन सपना हो कि अब चाहिँ नि समाजसेवा गर्नु पर्यो कुनै रूपमा पनि, त्यसको लागि तिमी अगाडि चाहिँ नि बढ, हामी तिम्रो साथ छौँ, हाम्रो आशीर्वाद छ तिमीसँग।
हस्, कार्यक्रममा आइदिनु भयो। अब यहाँले सोचेका जुन यहाँका अपेक्षाहरू जे छन् त्यो सबै पुरा हुन्, हामी पनि कामना गर्छौँ। कुराकानी र यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
राजीवजी धन्यवाद, तपाईँले मलाई चाहिँ यस्तो अवसर दिनुभयो। म एउटा गीत गाउन चाहन्छु चार लाइन।
जहाँ जाँदै हो।
जाग हो जाग नेपाली, विश्वमा सिरौ चाली। जाग हो जाग नेपाली, विश्वमा सिरौ चाली। हिमाली पहाडी तराई सबै हुन् नेपालका सन्तान, सबै हुन् नेपालका सन्तान। हाम्रो गोर्खा हो पहिचान, गर्व छ हाम्रो मूल नेपाली, बेग्लै हाम्रो शान। स्वाभिमान स्वाभिमान नेपालको स्वाभिमान, हिमालको स्वाभिमान, पहाडको स्वाभिमान, मधेसको स्वाभिमान र प्रपाको स्वाभिमान। धेरै धेरै धन्यवाद। मलाई चाहिने यदि हाम्रो क्षेत्रको जनताले मलाई हेरिराख्नु भएछ भने तपाईँहरूको आशीर्वाद मलाई अपेक्षित छ। म चाहन्छु तपाईँहरूको आशीर्वाद मैले पाऊँ, तपाईँहरूको लागि केही गर्न पाऊँ, केही गर्न सकौँ। त्यसको लागि म चाहिँ नि अहिलेदेखि नै प्रार्थना गर्दछु, आशीर्वाद चाहियो तपाईँको। राजीवज्यू धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानी।
तपाईँका सबै टिमलाई धन्यवाद, तपाईँको क्यामराम्यानलाई धन्यवाद, तपाईँका जति पनि चाहिँ टेक्निसियनहरू छन् यस तपाईँको कार्यक्रमको, सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो गायक तथा कलाकार मुरलीधर। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र आजको कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानीसहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।